पोखरामा जता गयो त्यतै सुन्दर गन्तव्यहरू रहेका छन्। हेलो नमस्ते फ्रम पोखरा। अहिले म नेपालको पर्यटकीय राजधानी पोखराको लेक साइडमा छु। पोखरा गण्डकी प्रदेशको राजधानी पनि हो। यो अगाडिको लेक साइडको हल्लनी चोक हो। अब यो हल्लनी चोकबाट हामी यतातिर लाग्छौँ। यहाँनिर चाहिँ तपाईँहरूले यता पामे घाँटी छिँदा हुँदै पञ्चासेसम्म जाने बसहरू यहाँनिर पाउनुहुन्छ। अरू सिटी बसहरू पनि यहाँनिर पाइन्छन्। र अब हामी यो सडक हुँदै नै यो पञ्चासेसम्म जाने सडक हो। यही सडकको केही खण्ड अहिले आसफल्ट पिच गर्ने काम भइराखेको छ, त्यही सडक हेर्नेछौँ। आज हामी यो भिडियोमा पोखराको लेक साइडबाट पामेसम्म सडकको अहिलेको अवस्था, यतातिरका सुन्दर दृश्यहरू सबै यो भिडियोमा देखाउनेछौँ। आज हामी यो भिडियोमा पोखराको लेक साइडबाट फेवातालको किनारै किनार हुँदै सुन्दर दृश्यहरू हेर्दै यात्रा गर्नेछौँ। त्यसैले पनि यात्रा गरेको पत्तो नै हुने छैन। अहिले हामी पोखरा महानगरपालिकाको 6 नम्बर वार्डमा पर्ने यो गैराको चौतारोमा आइपुगेका छौँ। यो गैराको चौतारोभन्दा अगाडिपट्टिबाट नै 6 र 18 को सिमाना छुट्टिन्छ। अब यहाँबाट अगाडि आसफल्ट पिच भएको छ। यही पोखरा महानगरपालिकाको 6 र 18 नम्बरको सिमानाबाट अगाडि सेदीबगर हुँदै ह्याप्पी भिलेजको कोको बिचसम्म आसफल्ट पिच गरिएको छ भने यतापट्टि अझै रङ रोगन गरिएको छैन। यो फेवातालको किनारमा साँझ पख यहाँबाट अगाडिपट्टि फेवाताल र लेक साइड एकदमै सुन्दर देखिने भएकोले यहाँनिर भिड नै लाग्ने गर्छ। यतापट्टि क्रेजी गेको रहेको छ भने यो अगाडिपट्टि पहिला चाहिँ एकदमै साँगुरो सडक थियो, यहीँनिर खाल्टा परेर आउजाउ गर्दा निकै सास्ती थियो भने अहिले फराकिलो भएको छ। सडक त जसोतसो बन्छ, तर पर्यटकीय राजधानी पोखरा जस्तो ठाउँमा अधिकांश सडकहरूमा हामी पदमार्ग पाउँदैनौँ। पैदल यात्रीहरूको लागि निकै सास्ती हुने गर्छ। नेपालीहरूको त बानी परेको हुन्छ, तर पर्यटकीय सहर पोखरामा पदमार्ग नहुँदा पर्यटकहरूलाई निकै सास्ती हुने गर्छ। यो हो फेवातालको किनारमा रहेको सुन्दर गाउँ सेदीबगर। सेदीबगर केही वर्ष अघिसम्म यी सबै फाँटहरू थिए, यहाँ यस्ता घरहरू थिएनन्, एकदमै ढाब खेत थियो, यहाँ झिनुवा धान फल्थ्यो। अहिले चाहिँ घना बस्तीहरूले भरिएको छ, ठुला ठुला अपार्टमेन्ट, रिजोर्ट, होटलहरू बनेका छन्। सेदीबगरमा यहाँनिर चाहिँ अन्नपूर्ण केबल कारको बटम स्टेसन रहेको छ। यहीँबाट नै हामी केबल कार चढेर सराङकोट पुग्छौँ। पोखराको लेक साइडबाट जम्मा 1 किलोमिटर टाढा रहेको यो सेदीबगरमा अहिले ठुला ठुला अपार्टमेन्ट, रिजोर्ट, होटलहरू बनेका छन्, जसको कारणले गर्दा यहाँ जग्गाको मूल्य पनि एकदमै महँगो रहेको छ। यता अगाडिपट्टिको धान खेत, सडक, डाँडाकाँडा अनि फेवातालको किनार एकदमै सुन्दर देखिएको छ। यो अगाडिपट्टिको डाँडा रातमाटेको डाँडा हो। फेवातालको किनारमा रहेको यो सबैभन्दा सुन्दर ठाउँ हो। यहाँबाट हेर्ने हो भने फेवाताल, उतापट्टि लेक साइड, सेदीबगर, फेवाफाँट, ह्याप्पी भिलेजदेखि लिएर तालपारीपट्टिका डाँडाकाँडा अति नै सुन्दर देखिन्छन्। यो रातमाटेको डाँडामा अहिले नयाँ बनेको सडक यस्तो देखिएको छ। फेवातालको किनारमा अति नै सुन्दर देखिएको छ। अब यहाँबाट अगाडिपट्टिको यो ह्याप्पी भिलेज हो। पोखरा आउने पर्यटकहरूले सबैभन्दा बढी घुम्ने ठाउँ र हेर्ने ठाउँ भनेको नै पोखराको लेक साइड र फेवाताल हो। त्यसैको किनारमा रहेका यी ठाउँहरू पोखरा आउने पर्यटकहरू जसरी पनि आउनुहुन्छ। अब तपाईँहरू हाइकिङ गरेर, साइकलिङ गरेर आफ्नै भेहिकलमा आउनुभयो भने पनि यता सजिलै आउन सक्नुहुन्छ भने तपाईँहरू बोटिङ गर्नुभयो भने पनि यी ठाउँहरू देख्न सक्नुहुन्छ। अति नै सुन्दर शान्त रहेका छन् फेवातालको किनारमा रहेका यी ठाउँहरू। यहाँ तपाईँले चाहे अनुसारका सुविधा सम्पन्न होटल, रेस्टुरेन्ट, रिजोर्टहरू रहेका छन्। तपाईँहरूले पोखराको लेक साइडबाट 20-25 मिनटमा आइपुग्न सकिने ठाउँमा अपार्टमेन्ट, घर, होटल खोज्नु भएको छ भने तपाईँहरूको लागि यो ठाउँ अति नै उपयुक्त हुन सक्छ। यो पोखराको लेक साइडबाट अहिले आसफल्ट पिच यहाँ अगाडिसम्म मात्र गरिएको छ, यहाँसम्म मात्रै। अब यहाँबाट अगाडिपट्टि गरिएको छैन, पुरानो नै सडक रहेको छ। अगाडिपट्टि फेवातालको किनारमा रहेको फिसरी देखिएको छ, त्यसैको अगाडिपट्टि खपौँदी रहेको छ। खपौँदी पहिला पहिला चाहिँ यता माथि पञ्चासे, चापाकोट यतातिरका गाउँका सबैजनाहरू पोखरा आउजाउ गर्दाखेरि यहाँ आएर विश्राम गर्नुहुन्थ्यो। यहाँ दोकानहरू रहेका थिए, यहाँ बस्ने होइन। यता हर्पन खोला हुँदै डुङ्गामा आए पनि यहीँ नै विश्राम गर्ने ठाउँ थियो भने यताबाट हिँडेर आए पनि यहाँ विश्राम गर्नुहुन्थ्यो। यहाँ खाजा होइन, चियाहरू सबै खाएर यहाँबाट फेरि पोखरा बजार जानुहुन्थ्यो। अब जब मोटर बाटो खुल्यो त्यसपछि चाहिँ यी पुराना ठाउँहरू विस्थापित भए। पहिला यहाँ चाहिँ लोकल माछा पाइन्थ्यो, बाम होइन, असला माछा, सहर माछाहरू पाइन्थ्यो। अहिले त त्यस्तो खाले माछा पाइँदै पाइँदैन होइन, पाइए पनि एकदमै महँगो पर्छ। अब लोकल माछा त्यसै पनि महँगो हुन्छ नपाइने भएपछि। खपौँदीको अगाडिपट्टि रहेको यो प्याराग्लाइडिङ स्पोट हो। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि पोखराका सबै प्याराग्लाइडिङ जोनहरू बन्द गरिएको थियो। एउटा मात्र कास्कीकोटबाट उडान भरेर पामेमा ल्यान्डिङ गर्ने स्पोट मात्र सञ्चालन थियो। पछि फेरि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल नचलेपछि अहिले चाहिँ यो एउटा प्याराग्लाइडिङ स्पोट ल्यान्डिङ गर्ने ठाउँ चाहिँ सञ्चालनमा आएको छ र माथि तोरीपानीबाट उडान भरेर यहाँ ल्यान्डिङ गर्छन् प्याराग्लाइडिङहरूले। ह्याप्पी भिलेजमा रहेको कोको बिचभन्दा केही अगाडिसम्म मात्र आसफल्ट पिच गरिएको रहेछ। त्यहाँभन्दा अगाडिपट्टि पुराना खाल्टाखुल्टीहरूलाई टालटुल गरिएको छ। यति गर्दा पनि सडकमा आउजाउ गर्न सहज भएको छ। यो ढल्के बर हो। पोखरामा जता गयो त्यतै सुन्दर गन्तव्यहरू रहेका छन्, तर पोखरा आउने पर्यटकहरूलाई ती ठाउँहरूको उचित जानकारी, इन्फर्मेसनहरू दिन नसक्दाखेरि पर्यटकहरूको बसाइँ लम्ब्याउन सकिएको छैन। यदि त्यस्ता ठाउँहरूको उचित जानकारी, इन्फर्मेसनहरू पर्यटकहरूलाई दिन सक्ने हो भने पोखरा आउने पर्यटकहरूको बसाइँ पनि लम्ब्याउन सकिन्थ्यो। पोखरामा मात्र नभएर नेपालभरि नै पर्यटकीय गन्तव्य डेस्टिनेसनहरू ओझेलमा परेका छन्। त्यसो त पोखराको लेक साइड फेवाताल आउने पर्यटकलाई सात तालको सहर लेखनाथसम्म पुर्याउन सकिएको छैन। जति नै सुन्दर ठाउँ भए पनि ती ठाउँहरूको उचित प्रचार प्रसार हुन नसक्दा ओझेलमा पर्छन् भन्ने यो एउटा उदाहरण मात्र हो। अहिले हामी कास्कीको भकुण्डेमा आइपुगेका छौँ। यो भकुण्डे हो। पोखराको लेक साइडबाट भकुण्डे हुँदै नै पञ्चासे ट्रेकिङ जाने यो रुट हो। तपाईँहरू हाइकिङ गरेर पञ्चासे जाँदै हुनुहुन्छ भने 3 दिन लाग्छ। तपाईँ पोखराको लेक साइडबाट घाँटी छिँदासम्म बसमा आएर त्यहाँबाट हिँडेर मकवानपुर गाउँमा गएर वान नाइट बिताउनुहुन्छ। दोस्रो दिन तपाईँ त्यहाँबाट भन्ज्याङ हुँदै पञ्चासे पुग्नुहुन्छ भने त्यो दिन तपाईँ पञ्चासेको हिलमा 2500 मिटरमा पुगेपछि त्यहाँ सनसेट हेर्नुहुन्छ भने भोलिपल्ट बिहान उठेर सनराइज देख्नुहुन्छ। त्यहाँबाट देखिने सुन्दर डाँडाकाँडा, हिम श्रृङ्खला अति नै मन लोभ्याउने देखिन्छन् र हामी तेस्रो दिन त्यहाँबाट झरेर पोखरा आइपुग्छौँ। लगभग 3 दिनको ट्रेकिङ हुन्छ। तपाईँ सजिलोसँग जान चाहनुहुन्छ भने अति नै सुन्दर ठाउँ हो पञ्चासे भनेको, एक फेर पुग्नु नै पर्छ। र तपाईँहरू मोटरसाइकलमा जानुहुन्छ भने एकै दिनमा पुग्नुहुन्छ। यो अगाडिपट्टिको चङ्खपुर हो। यही चङ्खपुरको यतापट्टि हर्पन खोला रहेको छ। यो माथिपट्टिको फेवा फाँट भयो। यो हर्पन खोला फेवातालको पानीको स्रोत हो। यो पञ्चासेबाट बगेर आउँछ। यो चङ्खपुरमा तपाईँले माछाका परिकारहरू पाउनुहुन्छ। यहाँ चाहिँ सबै माछाका मात्र परिकारहरू पाइन्छन् भने यो चङ्खपुरभन्दा माथिपट्टि यहाँनिर पामे बजार रहेको छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला र तपाईँहरूले हाम्रो भिडियो फेसबुक र युट्युबमा हेर्न सक्नुहुन्छ।